सफलता यात्रा हो, गन्तव्य होइन। नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, वास्तवमा हाम्रो दैनिकी जीवन कसरी चलिरहेको छ या भनौँ हामी विभिन्न पेसा व्यवसायमा आबद्ध रहेका हुन्छौँ, साथसाथै हामीले सफलता प्राप्त गर्ने सोचाइ पनि राखिरहेका हुन्छौँ। हामीले आजको मितिसम्म आइपुग्दा के कसरी सफलता प्राप्त गरिरहेका छौँ त एकपटक समीक्षा पो गर्ने हो कि? वास्तवमा सफलताका सूत्रहरू के के हुन सक्छन् त? यो विषयमा धेरै आयामहरू, धेरै विषयवस्तुहरू आउन सक्छन्। तर आजको यो विषयमा मैले अत्यन्तै छोटो गरी सफलता प्राप्त गर्नको लागि हामीले के के गर्न सक्छौँ भन्ने विषयलाई जोड्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ विषयवस्तुतर्फै। नम्बर 1 मा रहेको छ प्रशस्त निन्द्रा। हामीलाई ऊर्जा आवश्यकता पर्छ, थप ऊर्जाको आवश्यकता पर्छ। या भनौँ हामी काम गर्ने क्रममा थकित भएका हुन्छौँ। हामीले भोजन लिइसकेपछि निश्चित रूपमा हामीले प्रशस्त मात्रामा निन्द्रा पुरा गर्नुपर्ने हुन्छ। स्वस्थकर खाना, खानाले हाम्रो शरीरलाई विभिन्न किसिमका समस्याहरू पनि पारिरहेका हुन्छन्। विभिन्न किसिमका भोज भतेरमा या पार्टीमा हाम्रो नियमित सहभागिता भयो भने यसले पनि हामीलाई शारीरिक रूपमा या भनौँ मानसिक रूपमा धेरै असर पुर्याइरहेका हुन्छन्। जीवनमा खानेकुरा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हो। यसले गर्दा हामीले स्वस्थकर खानेकुराहरू खान सक्यौँ भने हाम्रो शरीर शारीरिक रूप र मानसिक रूपमा हामी सक्षम छ भने मात्रै हाम्रो जीवनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। 3 नम्बरमा रहेको छ सक्रिय रहनु। आफ्नो कर्तव्यमा, आफ्नो कर्ममा हामी सधैँभरि सक्रिय रहिरहनुपर्छ। हाम्रो अल्छीपन, हाम्रो ढिलासुस्ती, हाम्रो नैराश्यताले हामीलाई जीवनमा सफलता दिन सक्दैन। तसर्थ आफ्नो कामप्रति, आफ्नो जिम्मेवारप्रति आफू चाहिँ कर्तव्यनिष्ठ भएर आफ्नो काममा लागिरहनुपर्छ, जसले हामीलाई सफलतातर्फ उन्मुख गराउन अत्यन्तै सहयोग गर्ने गर्छ। 4 नम्बरमा रहेको छ ध्यान। मैले अघिल्ला भिडियोहरूमा पनि यही कुरा गर्ने गर्छु। अब मेडिसन होइन, मेडिटेसन गर्न जरुरी छ। ध्यान गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्। खालि ध्यान गर्नु भनेको पलेटी कसेर बस्दैमा ध्यान हुने पनि होइन। तपाईँ आफ्नो कामप्रति, आफ्नो जिम्मेवारप्रति अत्यन्तै ध्यानपूर्वक काम गर्नुभयो भने पनि हामीलाई सफलता प्राप्त गर्न सक्छौँ। 5 नम्बरको रहेको छ असफलतालाई स्वीकार्नुहोस्। काम गर्दै जाने क्रममा कहिलेकाहीँ हामी असफल पनि हुन सक्छौँ, कहिलेकाहीँ हामीले राखेका उद्देश्यहरू पुरा नहुन पनि सक्छन्। त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। कसैलाई दोष दिएर आफू जिम्मेवारीबाट भाग्ने कुरा पनि आउँदैन। तसर्थ आफ्नो सफलता, असफलता, आफ्नो कमजोरीपनलाई हामीले सहर्ष स्वीकार्नुपर्छ र गल्तीबाट पाठ सिक्दै अगाडि बढ्न सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। 6 नम्बरमा रहेको छ सहयोग माग्नु। जीवनमा कहिले पनि एक्लै हिँडेर या कहिले पनि एक्लो भएर एक्लै काम गर्न खोजेर मात्रै पनि सफल हुन सक्दैनौँ। कहिलेकाहीँ हामीलाई साथीभाइ, इष्टमित्र, छिमेकीको सहयोगको अपेक्षा हामीले गर्नुपर्ने हुन्छ, सहयोग माग्नुपर्ने हुन्छ, जसले हामीलाई थप ऊर्जा, थप शक्ति र थप प्रेरणा प्राप्त गर्न सक्छौँ र हामी सफलताको बाटोतर्फ उन्मुख हुन सक्छौँ। 7 नम्बरमा रहेको छ आफ्नो अहङ्कार त्याग्नुहोस्। आफूभित्र भएको जुन अहङ्कार छ, जुन अहमता छ, जुन घमण्ड छ, मानवीय स्वभाव अनुसार हरेक मानिसमा यो प्रवृत्ति रहने गर्छ। यसलाई हामीले बिस्तारै कम गर्दै जानुपर्छ। सबैसँग मिलेर काम गर्न सक्यौँ, सबैसँग हाँसेर बोल्न सक्यौँ र सबैसँग मिलेर आफ्नो जीवनयात्रालाई अगाडि बढाउन सक्यौँ या आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। तसर्थ आफ्नो अहङ्कारलाई त्याग्नुपर्छ। र अन्त्यमा रहेको छ विषाक्त साथीहरूबाट टाढा रहनुहोस्, जसले हामीलाई केवल हानि मात्रै गर्छन्, जसले हामीलाई केवल खराब बाटोतर्फ लाग्न मात्रै प्रेरणा दिइरहन्छन् भने त्यस्ता साथीहरूलाई आजैबाट छोडिदिनुहोस् र नजिक ल्याउनुहोस् जो सफल छन्, नजिक ल्याउनुहोस् जो साथीहरू सकारात्मक सोचका साथ छन् उहाँहरूको सङ्गत गर्नुहोस्, जसले गर्दा हामी सफल हुन सक्छौँ। आदरणीय साथीहरू, यो बसाइबाट ओझेल पर्न चाहन्छु। यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यसलाई सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। म अनुरोध गर्छु, मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यस्तै भिडियो सामग्रीसँग सम्बन्धित रहेर तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नबिर्सनुहोला। यी र यस्ता खालका प्रेरणादायी सन्देश आफूसँग मात्र होइन, आफ्ना साथीभाइ इष्टमित्रसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि अवश्य पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको विषयबाट छुट्टिन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।